हेलो अनि नमस्ते सबैजनालाई, मेरो नयाँ ब्लगमा हजुरहरूलाई स्वागत छ। आजको ब्लगमा चाहिँ मैले रारा तालको भिडियोलाई इन्क्लुड गरेको छु अनि मैले यसमा चाहिँ काठमाडौँदेखि सुरु गरेर रारासम्मको सम्पूर्ण यात्रा डिटेलमा कभर गरेको छु। कसरी जाने अनि बजेटहरू हैन, त्यहाँको ठाउँहरू सबै इन्क्लुड गरेको छु। सो यो भिडियो अन्तिमसम्म हेर्नुहोला है त। हामी चाहिँ बाई रोड जान लागेको हो अनि पब्लिक भेहिकलमा जान लागेको हुनाले म चाहिँ अहिले यहाँ नयाँ बसपार्क गोङ्गबुमा छु है। अनि सुर्खेतसम्म अहिले हामी जान लागेको, त्यहाँको लागि चाहिँ टिकट चाहिँ यहाँ बस पार्कबाट काट्न सकिन्छ, यहाँ काउन्टरबाट। लु यही हो है हामी जाने बस चाहिँ।
ल म चाहिँ अहिले यहाँ गाडीमा छु है, नयाँ बस पार्कमा छु। सुर्खेत जाने गाडी आयो भर्खरै, यहाँ गाडीमा चढेछौँ, अहिलेसम्म खाली छ पुरै। सो अब यहाँबाट चाहिँ अहिले हामी पहिला सुर्खेत जान्छौँ अनि सुर्खेतदेखि चाहिँ अनि फेरि गाडी चेन्ज गरेर रारामा जानुपर्ने हुन्छ। अब हामी अहिले लगभग कति 4 बज्यो, भोलि लगभग त्यस्तै दिउँसो 3-4 बजे बल्ल हामी सुर्खेत पुगिन्छ। अनि त्यसपछि रारासम्मको लागि चाहिँ हामीले अब त्यहाँबाट अरू के के अप्सन पाइन्छ अब त्यो चाहिँ हामी त्यहीँ गएर नै राम्ररी थाहा हुन्छ है। डाइरेक्ट रारा जाने पनि पाइन्छ क्यारे। सो अब चाहिँ हामी यहाँदेखि जान्छौँ।
हाम्रो यो ट्रिपको फर्स्ट नाइट चाहिँ हाम्रो बसमा नै बित्यो। अनि अब अहिले चाहिँ यो बिहान भयो अनि अहिले चाहिँ हामी यो बाँकेतिर आइसकेका छौँ। अब हामी जस्तो दिउँसोसम्ममा चाहिँ हामी सुर्खेत पुग्छौँ है। यो चाहिँ लगभग बिहान 7 बजेतिरको टाइममा चाहिँ हामी बाँके आइपुगेको छौँ। ल अब चाहिँ हामी यहाँ सुर्खेत बस पार्क आइपुग्यौँ है। अब चाहिँ हामी यहाँ झर्छौँ।
अहिले चाहिँ हामी यहाँ सुर्खेतमा झऱ्यौँ होइन, सुर्खेत बस पार्कमा। अब आज चाहिँ हामी यहीँ सुर्खेतमै बस्छौँ अनि त्यसपछि बल्ल जान्छौँ है। अनि भोलि बिहान चाहिँ बल्ल हामी रारा जाने गाडीमा जाने प्लान छ अहिलेसम्म चाहिँ हाम्रो।
यो चाहिँ हामी सुर्खेतमा बसेको होटल है। हामी चाहिँ कोसेली होटलमा बस्यौँ। यो चाहिँ बस पार्कको ठ्याक्क साइडपट्टि छ। बस पार्कको अगाडि पनि बस्नलाई होटलहरू रहेछ होइन, तर त्यहाँ चाहिँ खासै त्यस्तो त्यो बस्ने जस्तो नै थिएन कि, अलिक फोहोर एरियाहरू जस्तो लाग्यो। अनि यो चाहिँ बस पार्कको साइडपट्टिको बाटोमा रहेछ। यो लाइनमा चाहिँ टन्नै होटलहरू छ। सो हामी चाहिँ यहाँ कोसेलीमा बस्यौँ। यो हेर्दाखेरि सफा पनि लाग्यो अनि प्लस रुमहरू पनि यहाँको राम्रो रहेछ, निट एन्ड क्लिन थियो अनि खाना पनि मिठो थियो। सो यदि तपाईँहरू पनि सुर्खेतमा आएर कहाँ बस्ने भनेर सोच्दै हुनुहुन्छ रारा जाने बेला भने चाहिँ अब यो एउटा पनि राम्रो अप्सन छ है, जे होस् यहाँ आएर बस्न सक्नुहुन्छ। अनि यहाँको चाहिँ सर्भिस पनि राम्रो छ अनि स्टाफहरू पनि एकदम हेल्पफुल र एकदम फ्रेन्डली हुनुहुन्छ है। हामी सुर्खेत आउँदाखेरि चाहिँ लगभग 1 बजेको थियो अनि सुर्खेत आएर यसो फ्रेस भएर खाजासाजा खायौँ। अनि त्यो गर्दा पनि हामीसँग इनफ टाइम थियो, त्यही भएर अब रुममा त यत्तिकै के गरेर बस्नु भनेर हामी चाहिँ सुर्खेत घुम्न गयौँ। अनि सुर्खेतमा चाहिँ मेनली 3-4वटा ठाउँ छ, एकदम पपुलर छ त्यहाँ घुम्नको लागि। सो सबभन्दा पहिला हामी बस पार्कबाट अटो लिएर देउती बजै मन्दिरमा गयौँ अनि त्यहाँ घुम्यौँ। अनि देउती बजै मन्दिरपछि चाहिँ त्यहाँबाट हामी बुलबुले तालमा गयौँ सुर्खेतको। त्यो ताल पनि एकदम मजाको ठुलो रहेछ अनि त्यहाँ गार्डनहरू पनि बनाएको रहेछ है।
अनि त्यो ताल घुमिसकेपछि चाहिँ हामी बुलबुले तालबाट फेरि अटो लिएर चाहिँ हामी काँक्रे बिहार मन्दिर गयौँ। त्यो चाहिँ अलिकति टाढा रहेछ, अटोमा नै आधा घन्टा लाग्ने रहेछ है। सो अनि बाटोमा चाहिँ जङ्गलहरू पनि रहेछ। सो काँक्रे बिहार पुगेपछि हामी त्यहाँबाट फर्क्यौँ। अनि फर्केर रुम भएको ठाउँमा आयौँ र इभिनिङ भएको थियो। अनि त्यसपछि चाहिँ त्यही वाकिङ डिस्टेन्समा चाहिँ ऊ रहेछ कि घन्टाघर रहेछ सुर्खेतको होइन। सो हामी चाहिँ हिँड्दै त त्यहाँ घन्टाघर पनि पुग्यौँ। अनि त्यसपछि बल्ल हामी फाइनल्ली रुममा फर्क्यौँ है। अनि चाहिँ हामीले त्यो घन्टाघर अगाडिपट्टि चाहिँ त्यहाँ फुल्की राखेको रहेछ है। अनि अब फुल्की पनि खान भ्यायौँ है।
कतिवटा हुन्छ?
हजुर, 8 पिस।
एक प्लेटमा कतिवटा?
यो सुर्खेतमा विभिन्न ठाउँमा घुमेको चाहिँ म एउटा छुट्टै ब्लगमा इन्क्लुड गर्छु, त्यो ब्लग पनि हेर्नुहोला है त हजुरहरूले।
म चाहिँ अहिले यहाँ सुर्खेतमा नै छु होइन। अब आज हामी सुर्खेतबाट चाहिँ रारातिर लाग्छौँ। हिजो हामी उता काठमाडौँबाट सुर्खेत आइपुग्यौँ, अस्ति हिँडेको, हिजो बेलुका आइपुगेर हामी यहीँ बसेको थियौँ। लगभग जो 17-18 घन्टामा काठमाडौँबाट सुर्खेत आइपुग्यो। अनि अब यहाँदेखि चाहिँ हामी रारासम्म जान्छौँ। अनि अहिले रारा जानको लागि चाहिँ यहाँबाट सुर्खेत बस पार्कबाट टिकट काट्न पाइने रहेछ। अनि हामी जाने चाहिँ गमगढीसम्मको बसमा जाँदैछौँ, त्यो भनेको मुगुको सदरमुकाम भयो। अनि त्यही गाडीमा हामी रारा जान्छौँ। अनि आज चाहिँ मोस्ट प्रोभाब्ली हामी नागमामा गएर बस्छौँ। गाडीहरूले त्यही नै राख्छ अरे, बेलुका गाडी चलाउन नमिल्ने भएर। अनि नागमादेखि चाहिँ फेरि त्यही गाडीमा चाहिँ उता जान्छौँ है हामी चाहिँ। अनि बसको चाहिँ हामीलाई 2500 रुपियाँ भनेको छ। अनि यहाँबाट स्कर्पियोहरू रिजर्भ गरेर जान पनि मिल्ने रहेछ, टिम पुग्ने भयो भने। हामी चाहिँ थोरैजना भएकोले चाहिँ हामी पब्लिक भेहिकलमा नै जान लाग्यौँ है।
यो बस पार्क भयो है। यहाँ सुर्खेतदेखि रारा जानको लागि चाहिँ मेनली तिनवटा अप्सन रहेछ है। एउटा भनेको चाहिँ स्कर्पियोलाई रिजर्भ गरेर जाने रहेछ। अनि त्यो नगएर अब यदि पब्लिक भेहिकलमा जाने हो भने चाहिँ दुईवटा अप्सन छ। एउटा चाहिँ यो फोर्स गाडी हुने रहेछ, अर्को चाहिँ यस्तो यो बस हुने रहेछ है। यो बस चाहिँ डाइरेक्ट मुगुसम्म पुग्छ, जसले गर्दाखेरि हामी डाइरेक्ट रारा जान मिल्यो। अनि यो फोर्स चाहिँ धेरै जसो चाहिँ जुम्लासम्म मात्रै जाने रहेछ। अनि त्यहाँबाट जुम्लाबाट फेरि हामीले मुगुसम्मको गाडी चेन्ज गर्नुपर्ने हुन्छ। अनि कहिलेकाहीँ चाहिँ जुम्ला यो फोर्स चाहिँ मुगुसम्मै जाने भनेर मान्छे हाल्ने रहेछ, तर यिनीहरूले मोस्टली चाहिँ के गर्ने रहेछ भन्दाखेरि त्यो जुम्ला जाने र मुगु जाने बाटो छुट्टिने ठाउँबाट चाहिँ आफ्नो प्यासेन्जरलाई फेरि बसमा नै हालेर पठाइदिने रहेछ है, त्यस्तो गर्ने रहेछ। त्यही भएर अब थाहा नभएको मान्छेलाई चाहिँ सबसे सेफेस्ट अप्सन भनेको चाहिँ डाइरेक्ट जानलाई पब्लिक भेहिकलमा बस नै रहेछ है। ल अब चाहिँ हाम्रो सुर्खेतदेखि रारासम्मको यात्रा सुरु भयो। अनि गाडी चाहिँ 8 बजे हिँड्ने भनेको थियो, जो 8:15 हिँड्यो है, अन टाइममा निस्केको छ यो चाहिँ। सुर्खेतबाट हिँडेर पहाडको सुन्दर सुन्दर दृश्यहरू हेर्दै चाहिँ हामी दैलेख पुग्यौँ होइन। त्यहाँ दैलेखसम्म चाहिँ बाटोहरू राम्रो थियो। अनि बाटोमा चाहिँ पहाड हिमाल त होइन है, पहाडहरूको एकदमै राम्रो दृश्य थियो। अनि त्यो जुन वीरेन्द्रनगरको बजार एरियाहरू सकिने बित्तिकै नै पहाडी एरिया सुरु हुने रहेछ है, जसले गर्दाखेरि चाहिँ एकदमै रमाइलो थियो डाँडाकाँडाहरू चाहिँ।
ल है हामी दैलेख आइपुग्यौँ। दैलेखको गुराँसे गाउँपालिकामा हामी खाना खाँदैछौँ। अब
यहाँको लोकल चामल र दाल लुक्स गुड होइन।
ल है अब हामी दैलेखमा माम खाँदैछौँ। खाना चाहिँ सही मिठो भयो, दामी, एकदम त्यो रियल लोकलवाला खाना छ, सो एकदम सुपर। गुराँस गाउँपालिका 1 काफल तोली दैलेख मध्य पश्चिमी स्टाफ होटल रहेछ।
प्रो मासु दाई रहेछ, प्रो मासु दाईको रहेछ। अनि खाना चाहिँ जे होस् हामीलाई एकदम मिठो भयो, एकदम अर्ग्यानिक लोकल खाना थियो, मिठो भयो है। अब चाहिँ यहाँबाट फेरि हाम्रो यात्रा कन्टिन्यू हुन्छ। अब अहिले चाहिँ हामी अब सुर्खेतबाट दैलेखसम्म आइपुग्यौँ। गजब छ रे गजब, यति धेरै भात खाएँ, अब मस्त निदाउनेवाला छु है म गाडीमा।
ठिक छ, भात खाएपछि भात निन्द्रा लाग्छ नि त।
अब भात यसै पनि निन्द्रा लागिरहेको थियो, अब झन् भाते निन्द्राले पुरा एकैचोटि कालीकोट पुगेर आँखा खोल्ला जस्तो छ अब।
अब यता बाटोहरू चाहिँ एकदमै साँघुरो रहेछ है, यो दैलेखको आधी बाटो जस्तो पछि चाहिँ अब यहाँ अहिले गाडी आएको ब्याक गर्दै साइड दिनु परिरहेछ। सो धेरै जसो ठाउँमा चाहिँ यस्तो 1 लेन खालको 1.5 लेन टाइपको बाटो रहेछ है। म अहिले ड्राइभरकै साइडमा बसिरहेको छु झ्यालतिर, अनि हेर्नु न यति मात्रै ग्याप छ कि बाटोमा, उता पनि आफ्नो ठ्याक्क साइडमा छ कि गाडी। अहिले तिहारको माहौल भएर है हामी जाँदाखेरि यसरी ठाउँ ठाउँमा देउसी भैलो खेल्दै बाटोमा गाडीहरू रोकिरहेको थिए है, पैसाहरू मागिरहेको थिए। अनि स्पेसली बच्चाहरू के पुरा लाइन लाएर गाडी रोक्ने होइन, अनि त्यसपछि पैसा माग्ने, अनि गाडीमा चाहिँ अक्षताहरू छरिदिने, त्यस्तो गरिरहेको थिए है। जस एकदम धेरै ठाउँमा यस्तो गरिरहेको थिए, रमाइलो भइरहेको थियो हामीलाई हेर्न चाहिँ। ल यहाँ फेरि अब उताबाट बस आयो है, अनि यो ब्याक गर्दैछ। अनि आफ्नो गाडी ब्याक गर्दा चाहिँ लास्ट नै डर लाग्ने रहेछ, त्यसमाथि भिड साइडमा छ होइन अहिले आफ्नो लेन चाहिँ, अनि यत्रो ठुलो गाडीलाई ब्याक गरेर दिँदा त यस्तो सिरिङ्ग हुने रहेछ बा। यो चाहिँ कर्णाली नदी हो है। अहिले चाहिँ हामी कर्णाली नदीको तिरैतिर गइरहेछौँ। यो दैलेखको बाटोभरि नै लगभग हामीले कर्णाली नदी हेर्दै जान पाउने रहेछौँ है।
यहाँ तल बाटो बनाउन लाएर हामी जाममा पऱ्यौँ है। कालीकोट इन्ट्री मार्ने बित्तिकै जाम पर्यो।
कालीकोट सुरु हुने बित्तिकै।
त्यही त, गाडीको लाइन लगाइसक्यो एकैछिनमा।
हेर्न आउनुपर्ने ठाउँहरू कस्तो छ हेर, टोपी खस्ने,
कस्तो पहाड छ है आमामा, पुरै के यस्तो यस्तो डेन्जरै,
टोपी खस्ने पहाड छ।
धेरै ठुलो पहाड छ।
यस्तो डेन्जर डेन्जर पहाड। ऊ यो डाँडामा चाहिँ कालीकोटको सदरमुकाम छ है। जाम छ है, यसरी ब्याक गर्दै आउनुपर्छ एउटा गाडी आयो गएपछि, दुईवटा गाडी ब्याक गर्दै ट्रक आउनलाई।
यहाँ चाहिँ यो डोजरले ढुङ्गाहरू पन्छाउने काम गरिरहेको रहेछ है, त्यही भएर चाहिँ जाम भएको रहेछ। अहिले चाहिँ अब हामी यो तिला कर्णालीको पुल क्रस गर्दैछौँ होइन, यो चाहिँ कालीकोट जिल्लामा नै पर्छ।
अनि अब जे होस्, अब यता लागेपछि चाहिँ पिच रोड भन्ने कोही पनि छैन है। दैलेखसम्म चाहिँ जे होस् बाटोहरू पिच थियो, पिच भत्केको भए पनि ठाउँ ठाउँमा पिच थियो होइन। अब यता चाहिँ कहीँ पनि पिच रोड छैन अनि बाटो चाहिँ अलमोस्ट सबै नै वान लेन जस्तो छ है। कुनै कुनै ठाउँमा साइड छोडेर मात्रै दुईवटा गाडी क्रस हुने खालको बाटो छ। अनि अब चाहिँ हामी यो यहाँदेखि चाहिँ पुरै यो तिला कर्णालीको छेउछेउ हुँदै नै नागमासम्म जान्छौँ है। अब चाहिँ हामी कालीकोटको सदरमुकाम खडाचक्र होइन मानमा नजिकै आइपुगेको छौँ। अनि अब यतातिर आउँदाखेरि चाहिँ अब गाउँहरू बस्तीहरू पनि देखिएको छ अनि बाटो पनि फुलहरूले गर्दा एकदमै एट्र्याक्टिभ देखिएको छ। त्यसमाथि यहाँनिर चाहिँ बाटो पनि पिच थियो यो एरियाहरूमा चाहिँ, जसले गर्दाखेरि रमाइलो प्लस सहज खालको थियो है। अनि यत्रो ठुल्ठुलो पहाड डाँडा काँडा देखिएको थियो। त्यो कालीकोटको चाहिँ जुन त्यो टिपिकल कालीकोट भनेर एउटा सोचिन्छ नि, त्यो ठ्याक्क त्यो चाहिँ यहाँ देखिएको थियो। अनि अब बजार आउन लागेकोले एकदमै रमाइलो लागिरहेको थियो है। यहाँ अझ यहाँ गाडीबाट हेर्दाखेरि त बजार यस्तो दामी देखिएको थियो नि यो परबाट चाहिँ। यो चाहिँ कालीकोटको पहाडहरूको भ्यू हो है। पुरा चट्टानसरी पहाडहरू छन् अनि खासै रुखहरू पनि छैन, पुरै उजाड पहाडहरू छन् है। अनि यस्तो अग्लो अग्लो छ अनि पुरै यो पहाडको छेउमा नै पुरै यसमै बाटो हो। अनि तल हेऱ्यो भने खोला छ, यस्तो डरलाग्दो छ कि यो पहाडहरूको एरियामा चाहिँ। जस अहिलेसम्म ट्राभल गरेको मध्येमा चाहिँ सबभन्दा डरलाग्दो बाटो चाहिँ यहाँ कालीकोटनिर आउँदाखेरि छ है। अनि यो कालीकोटको बाटो, कर्णालीको बाटो चाहिँ डरलाग्दो मात्रै नभइकन लामो पनि छ। त्यही भएर यदि कोही बाई रोड आउन चाहनुहुन्न भने चाहिँ रारा आउनको लागि चाहिँ प्लेनको पनि अप्सन छ। त्यसको लागि चाहिँ तपाईँहरू पहिला नेपालगञ्ज आउनुपर्ने हुन्छ, जहाँबाट आउँदै हुनुहुन्छ भने पनि। अनि त्यसपछि नेपालगञ्जदेखि चाहिँ ताल्चासम्मको फ्लाइट पाइन्छ है, त्यो भनेको रारासम्मकै फ्लाइट पाइन्छ है। तर एकचोटि यहाँ आउँदाखेरि चाहिँ एकचोटि बाई रोड र एकचोटि फ्लाइटमा आउनुभयो भने चाहिँ बेस्ट हुन्छ, किनभने बाई रोड आउँदाखेरि चाहिँ कर्णालीको बाटोहरू, दुर्गमको बाटोहरू पनि एक्सप्लोर गर्न पाउनुहुन्छ है। त्यो भयो भने एक्सप्लोर पनि हुन्छ प्लस सजिलो पनि हुन्छ है, दुईवटा डिफ्रेन्ट अप्सन युज गर्नुभयो भने चाहिँ। अनि अर्को चाहिँ यहाँ आउनको लागि तपाईँहरू आफैले आफ्नो भेहिकल लिएर आउन पनि सक्नुहुन्छ है, जसमा चाहिँ अब सानो गाडी चाहिँ नल्याउनु होला, अलिकति अफरोडमा चल्ने गाडी चाहिन्छ। अथवा हजुरहरूले आफ्नो गाडी नल्याएर यदि ग्रुप छ भने चाहिँ गाडी रिजर्भ गरेर पनि आउन सक्नुहुन्छ। रिजर्भ गर्दाखेरि चाहिँ सुर्खेत आएर गाडी रिजर्भ गर्नुभयो भने ठिक हुन्छ है। अब जस्तो काठमाडौँहरूदेखि नै रिजर्भ ल्याउनु पर्दैन, ठ्याक्क सुर्खेतसम्म आफ्नो हिसाबले आउने, त्यसपछि रिजर्भ गर्नुभयो भने चाहिँ यतैतिर चलिरहेको गाडीहरू हुन्छ, जसले गर्दाखेरि सजिलो पनि हुन्छ र कस्ट इफेक्टिभ पनि हुन्छ। अनि अनि यहाँ चाहिँ कतिजना बाइकमा पनि आइरहनु भएको थियो है। यदि बाइक लङ रुटमा चलाउने बानी छ भने चाहिँ त्यो पनि एउटा अप्सन हुन्छ, तर बाइकमा गाह्रो चाहिँ हुन्छ है, किनभने बाटो त्यति राम्रो चाहिँ छैन है। त्यही भएर अब केही कुराको टेन्सन लिन्न भन्ने हो भने चाहिँ पब्लिक भेहिकल चाहिँ बेस्ट हुन्छ है, कस्ट इफेक्टिभ प्लस इजी हुन्छ, तर टाइम चाहिँ लाग्छ है। रात पर्यो। ल लगभग अब 12 घन्टाको यात्रापछि चाहिँ हामी अहिले नागमामा आइपुग्यौँ। यो नागमा चाहिँ कालीकोट र जुम्लाको सिमाना भएको ठाउँ हो होइन। हाम्रो काठमाडौँदेखि सुरु भएको यात्राको आज तेस्रो दिन पनि अब सकियो र अब राति चाहिँ हामी आज यहीँ बस्नेछौँ अनि फेरि भोलि हामीले हाम्रो यात्रा कन्टिन्यू गर्नेछौँ है। हामी चाहिँ आज यहाँ छौँ है, पञ्चकोटी होटल एन्ड लजमा। हामी आएको बस चाहिँ यहाँ छ। यो चाहिँ यहाँको रुम है। यो चाहिँ नागमाको होटल। बाथरुम पनि मस्त ठुलो छ। अनि जस यहाँ सिङ्गल बेड छ, डबल बेड पनि किङ साइजवाला डबल बेड छ, ह्याङ्गर छ। ठिक छ है, रुम is okay. अनि यसको प्राइस चाहिँ 1500 अरे है। अनि मैले त्यो ब्लगहरूमा चाहिँ 350मा खाना खाएर अनि त्यही खानाको पैसा लिन्छ, रुमको पैसा लिन्न भनेर सुनेको थिएँ। तर अब त्यो कुनै कुनै होटलमा होला don't know, तर यहाँ चाहिँ त्यस्तो रहेनछ है। यहाँ चाहिँ रुमको 1500 रहेछ। सो त्यो चाहिँ अब खै कुन कस्तो ठाउँमा हो केमा हो त्यो चाहिँ आइडिया भएन ल। अनि अब हामी बिहान 8 बजे हिँडेको ठ्याक्क सुर्खेतबाट बस 8, 8:15मा हिँडेको थियो। यहाँ आउँदा पनि 8:15मा आइयो, ठ्याक्क 12 घन्टामा यहाँ आइयो।
यहाँ
बसले एक ठाउँमा दैलेखको गुराँसेमा होइन, बसले चाहिँ गुराँसे गाउँपालिकामा 10:30 बजे खाना खान रोक्यो। त्यसपछि कहीँ खाजा खान पनि रोकेको थिएन, ननस्टप ल्याइरहेको थियो, अलिअलि मान्छे झार्ने चढाउने बाहेक है। त्यो गर्दा पनि हामीलाई ठ्याक्कै 12 घन्टा लाग्यो है यहाँ आउनुको लागि बसमा चाहिँ। अब सानो गाडी भए चाहिँ अलिक छिटो हुन्थ्यो होला। सो 12 घन्टामा आइयो। अनि कस्तो भयो त आजको यात्रा भन्नु त?
आजको यात्रा
ठिक छ एकदम।
आनन्द आनन्द लाग्यो। डाँडा काँडा हेर्दा अग्ला अग्ला देख्दाखेरि बाटोतिर हेर्नै सकिएन डर लागेर।
दुर्गमको यात्रा सुगमै हो, सजिलै हो, आरामदायी।
हो, बाटो कस्तो लाग्यो त बाटो चाहिँ?
दुर्गमको बाटो कर्णाली हो, कर्णाली।
खतरनाक डरलाग्दो, तल छङछङै हेरेपछि रिङ्गटा लाग्ने, तर पनि मजाले ल्याएको गाडीले, मान्नुपर्छ ड्राइभरहरूलाई त भगवानै भने मैले।
नेपालको दुःख भनेको कर्णाली हो।
यस्तो है ड्राइभरहरू त खतरा हो आमामा। त्यो कालीकोटको बजार भए ठाउँको भिड यस्तोमा बजार छ त्यत्रो के आमामा। कालीकोट चाहिँ खतरा डेन्जरै लाग्यो है। ती चाहिँ भोलि बिहान 4 बजे यहाँबाट हिँड्छ अरे है, त्यहीँ बसमा जाने हो।
मलाई त हिजो साह्रै गाह्रो भएको
अनि भोलि बिहान सबैजना त्यहीँ एउटै होटलमा बसेछौँ। बस्न त जहाँ पनि मिल्छ, तर गाडीले जहाँ रोक्यो हामी त्यहीँ नै बस्यौँ।
ल
त्यो भयो नि भोलि बिहान 4 बजे जम्मा भएर जाने भनेको छ। अनि त्यहाँ लेखेअनुसार चाहिँ 8 घन्टामा पुगिन्छ जस्तो छ है माथि चाहिँ। कस्तो लागिरहेछ त यात्रा?
ठिकै छ। कर्णालीको पञ्चकोशी होटल एन्ड लज नागमामा खाना खान बसिहालेँ।
ल
खाना आउँदैछ।
हामी तिनजना खानाको पर्खाइमा छौँ। भोक लागिसक्यो, बिहान खाना खाएपछि गाडीले खोइ रोकेन। हामी चाहिँ अब नागमाबाट हिँड्यौँ है। अहिले 4:35 भयो। अब यहाँदेखि हाम्रो जर्नी फेरि कन्टिन्यू हुन्छ। बाहिर त केही त देखिन्न। ए गजब, कति राम्रो जुम्ला हो।
है
बसिराख्नेलाई त उराठ होला। हामी अहिले जुम्लामा छौँ, सिन्जा, ठ्याक्कै सिन्जा बजार त होइन तर यो सिन्जामा छौँ। यस्तो रमाइलो छ पुरा, कुनै डाँडा खण्डर छन्, कुनै डाँडामा सानसानो रुख छन् होइन, चिसो छ चिसो है। अनि यहाँनिर त बाटो पनि यस्तो, यो अहिलेसम्मको ट्रिपमा यतिको राम्रो बाटो थिएन होला।
भर्खर कालो खतरा रहेछ।
ल हेर्नुहोस् जुम्लाको भ्यू देखाउँछु म हजुरहरूलाई। यता पुरै कलकल कलकल खोला छ, डाँडा छ।
हाम्रो पनि खिच्दैन त, हामी युट्युबमा आउने भने त।
ए उहाँहरू पुरा एक्साइटेड, सुपर एक्साइटेड हुनुहुन्छ। जस एकदम रमाइलो बाटो रहेछ है, एकदम डेन्जर डरलाग्दो रमाइलो छ। जुम्ला कस्तो छ त?
त रमाइलो राम्रो, हेर न कति सफा देखिएको, कति आनन्द आएको।
त्यही त, अनि त्यो खेतहरू पनि ठ्याक्कै खोलाको साइडमा यस्तो मजाको खेतहरू है, खोलाकै छेउछेउमै पुरै घर बस्थ्यो है।
यो ठुलो खोला बढ्दो रहेछ क्या।
अहिले हामी यहाँ कानका सुन्दरी गाउँपालिकामा छौँ जुम्लाको। अब यहाँ खाना खान रोकेको छ है, यहाँ खाना खाएर अनि फेरि अगाडि लाग्छौँ। बाटो चाहिँ डेन्जर छ, यहाँ पहाडहरू यस्तो ठुल्ठुलो पहाडहरू छ है, पुरै यस्तो के चट्टानै चट्टान छ पुरै यस्तो पुरै। यो हो जुम्लाको माम। ल टक्क लाएर काँसको थालमा मार्सी चामलको भात खाने भइयो। ए खुर्सानी पनि गजब छ त खै,
ओहो लोकल हो नि खराई।
फ्राई हो कि हरियो खुर्सानी हो कि सुकेको हो?
यो त भातभन्दा खुर्सानी गजब देखियो।
यता राखौँ,
एउटा राखिदिनु ल, हेर्ने भए पनि।
होइन, राख्नु राख्नु,
नाम राखौँ है।
नानो नानो राख्नु,
अब म नि खान्छु, यहाँ मुखमा पानी आइसक्यो भात देखेर।
नानो भनेको बुझ्छौ
फाली एक सिता नफाली खाएँ, खाना एकदम मिठो थियो। यम।
फुटेछ मस्त नानी, लिपस्टिक लाउनु पर्ने। हाँसेको नि खुसी भएर मक्ख
हाँसेको अबि
खुसी भएर हाँसेको है।
के देखेर हाँसेको?
गाडीको पनि हालिदिनु झोला झोलामा दुइटा खुसीको फोटो दिएको, हाँसेको कि मक्ख भएर।
के हो?
कति खुसी भएको क्या। केही बेर विश्राम गरेर अनि टन्न खाना खाएपछि चाहिँ हाम्रो यात्रा अब फेरि कन्टिन्यू हुन्छ है। हामी अब जुम्लाको बाटो नै कन्टिन्यू गइरहेको छौँ। अहिलेसम्म जुम्ला सकिएर मुगु चाहिँ आइपुगेको छैनौँ हामी। यो चाहिँ जुम्लाको खाली भन्ने ठाउँ रहेछ है, यसलाई चाहिँ खाली चौर पनि भन्ने रहेछन्। अनि यो चाहिँ जुम्लाको चाहिँ एउटा मजाले घुम्ने ठाउँ मध्येको एउटा ठाउँ पनि रहेछ। अनि यति राम्रो रहेछ है पुरै। त्यो खासमा त्यो नाम चाहिँ त्यो पुरै खाली रुखहरू केही नभएर पुरै खाली भएर नै खाली बने जस्तो लाग्यो मलाई चाहिँ। अनि यहाँ चाहिँ अहिले यो जुन यो हिउँदको बेला भएर अब चाहिँ यो रुखहरू केही नहुने सिजन पनि भयो, अनि त्यो ग्रिनरी केही नभएर यो जुन पहेँलो पहेँलो देखिएको छ कि पातहरू सुकेर घाँसहरूको, जसले गर्दा चाहिँ एकदमै एट्र्याक्टिभ देखिएको छ है। अनि यो ठाउँ चाहिँ एकदमै नै मन पर्यो मलाई जुम्लाको। जुम्लामा चाहिँ अहिले मौसम अलि चिसो चिसो थियो है, त्यही भएर यहाँ पनि चिसो चिसो नै थियो। अनि यस्तो राम्रो ठाउँ थियो कि यहाँ बसिरहन मन थियो है, तर पनि अब हामीले यहाँबाट अगाडि बढेर हाम्रो यात्रा कन्टिन्यू गऱ्यौँ। अनि जुम्लामा चाहिँ यस्तो खालको यो घाँसे पहाडहरू चाहिँ एकदमै धेरै रहेछ है।
बाटो छिकेन, रमाइलो छ।
अब अहिले हामी हिँडिरहेको बाटो चाहिँ यो मुगुको हो। हामी जुम्ला कटेर मुगुतर्फ चाहिँ लाग्यौँ होइन। अनि यतातिर चाहिँ बाटो उकालो ओह्रालोहरू चाहिँ रहेछ, तर त्यस्तो ठुल्ठुलो भिरहरू चाहिँ छैन है, त्यो सम्मो सम्मो खालको नै छ। अनि यता चाहिँ अलिकति रुखहरू हरियाली त्यस्तो पनि रहेछ डाँडाकाँडामा, त्यो जुन टिपिकल पहाडहरू जस्तो खालको रहेछ है यतातिरको भाग चाहिँ अलिअलि। अब चाहिँ हामी यो रारा जानको लागि झर्ने गेटनिर आइपुग्यौँ होइन। यो चाहिँ जुन यो मेन बाटोबाट चाहिँ अलिकति लेफ्टमा एउटा गेट रहेछ, त्यहाँदेखि चाहिँ रारा जानुपर्छ। अनि गाडीहरूले चाहिँ यहीँ पोइन्टमा झारिदिन्छ। अनि अब यो बसमा पनि यो मुगु जुन बस छ नि, यसले पनि रारा जाने मान्छेहरूलाई चाहिँ पेसेन्जरहरूलाई सबै यहीँ झार्थ्यो। अनि अब यो बस चाहिँ फेरि गमगढी बजारसम्म नै जान्छ है। हामी चाहिँ अहिले गमगढी जान्छौँ पहिला, त्यो चाहिँ मुगुको सदरमुकाम हो। एक राउन्ड मुगुको सदरमुकाम घुमेर अनि त्यसपछि चाहिँ हामी रारा फिर्ता आउँछौँ। त्यो भएपछि अनि राति आएर चाहिँ रारामा नै बस्छौँ है। फेरि अब रारा गइयो भने पछि सदरमुकाम घुम्न छुट्टै गइँदैन नि त, त्यही भएर हामीले चाहिँ पहिला बजार घुमेर अनि ब्याक टु रारा आउने प्लान गरेको छौँ। अब चाहिँ यहाँ गमगढी बजार देखिन थाल्यो है। यो गमगढी बजार चाहिँ रारा भएको ठाउँभन्दा चाहिँ तल रहेछ, त्यही भएर अहिले हामी ओह्रालो ओह्रालो झर्दै गइरहेको छौँ है। अनि मजाको बजार देखिरहेको छ। अनि यही गमगढी जाने बेलामा चाहिँ ताल्चा एयरपोर्ट पनि बाटोमा नै पर्छ है। अनि त्यो जुन राराको लागि झर्ने ठाउँ थियो नि त्यो जिरो पोइन्ट, त्यहाँदेखि यो गमगढी सदरमुकाम चाहिँ 8.5 किलोमिटर जस्तो रहेछ है।
ल अहिले 12:15 भयो, हामी चाहिँ मुगुको गमगढी सदरमुकाम बजारमा आइपुग्यौँ होइन। रारा जानलाई चाहिँ बजार नपुग्दै अलि वरपर जानुपर्छ। हामी पहिला एक राउन्ड बजार आएर अनि बल्ल रारा जाने भने भएर यस यहाँ सदरमुकाममा आइपुग्यौँ है। हामी अहिले मुगुको गमगढी बजार घुम्दैछौँ है। ल म हजुरहरूलाई पनि देखाउँछु गमगढी। यो चाहिँ पुरानो ऊ हो जस्तो छ, पुरानो बजार हो जस्तो है। यो चाहिँ छायानाथ मुगुरे। ल गमगढी बजारमा घुम्दै हुनुहुन्छ दुईजना। कस्तो लागिरहेको छ त गमगढी घुम्दा?
रमाइलो लागिरहेको छ, नयाँ ठाउँमा आउँदा आनन्द आएको।
ल
कस्तो छ होला मुगु भनिन्थ्यो, देखियो, खुस भइआयो, खुस।
मैले नि फर्स्ट टाइम देख्दैछु मुगु, रमाइलो रहेछ। सबै बजार एकै ठाउँमा रहेछ है।
हामी गमगढी एक राउन्ड घुमेर अब चाहिँ हामी न्यु रोड भन्ने ठाउँमा आइपुग्यौँ गमगढीको। यो न्यु रोड चाहिँ ठुलो बाटो रहेछ, अहिले गाडी सबै हिँड्ने बाटो नै यहीँ रहेछ। त्यही भएर अब रारा जानको लागि गाडी चढ्नलाई चाहिँ हामी यहाँ आइपुग्यौँ। जुन गमगढीको अरू बजार एरियामा चाहिँ सानो सानो बाटोहरू रहेछ अनि घरहरू बस्ने घरहरू त्यता रहेछ। अनि यो न्यु रोडतिर चाहिँ मेनली होटलहरू खालको रहेछ है। अनि जस कम्पेरिटिभली अलिक फोहोर पनि रहेछ यता चाहिँ।
यहाँ गमगढीबाट त्यो रारा जानको लागि चाहिँ हामीले दुईवटा अप्सन भेट्यौँ है। एउटा चाहिँ यहाँ नगर बस चल्ने रहेछ बिहान र बेलुका, अनि बेलुका चाहिँ 3-4 बजे आउने रहेछ, त्यो चाहिँ सल्लेरीसम्मै पुग्ने रहेछ। अनि अर्को भनेको चाहिँ बोलेरो रिजर्भ गरेर जान मिल्ने रहेछ सल्लेरीसम्म, त्यसमा चाहिँ 5000 लाग्ने रहेछ है। त यो टाइममा चाहिँ हामीले अहिले बोलेरोहरू पनि भेटेनौँ, त्यही भएर अहिले चाहिँ हामी अब नगर बस कुर्दैछौँ।
हामी चाहिँ अब मुगुबाट यो सदरमुकाम गमगढीबाट सल्लेरी जान लाग्छौँ। यहाँ चाहिँ नगर बस चल्ने रहेछ कि, यहाँको लोकल बस बिहान एउटा अनि बेलुका 3:30-4 बजे। अहिले कति चाँडै आयो, ए 3 बजे आएछ आज त। 3 बजे ठ्याक्क नगर बस चढ्यौँ। अब यहाँबाट ठ्याक्क सल्लेरीसम्म जान्छ। अझ अलिकति हिँड्न पनि परेन, राराको गेटमा झरेको भए हिँड्न पर्थ्यो। राराको गेटदेखि रारा 7 किलोमिटर रहेछ, सल्लेरीदेखि चाहिँ सायद 4.5 छ क्या अरे। सो सल्लेरीसम्म चाहिँ हामी यो नगर मुगुको नगर बसमा जाँदैछौँ। ल यो चाहिँ अब रारा जाने गेट हो है, यहाँ झरेर जानुपर्ने हुन्छ बसमा आउँदाखेरि चाहिँ। अनि यहाँ गेटदेखि रारासम्म चाहिँ 7 किलोमिटर छ, अनि यहाँ गेटदेखि सल्लेरीसम्म चाहिँ 4.5 किलोमिटर छ। अनि यो बाटो चाहिँ यदि पब्लिक भेहिकलमा आउने हो भने चाहिँ हिँडेरै जानुपर्ने हुन्छ। हामी चाहिँ अहिले नगर बसमा आएकोले सल्लेरीसम्म गाडीमा नै जाँदैछौँ है। अनि सल्लेरीसम्म जाने बाटो चाहिँ सबै सम्मो नै छ है, त्यस्तो उकालो ओह्रालोहरू चाहिँ छैन, त्यसले गर्दाखेरि हिँड्न चाहिँ त्यस्तो गाह्रो हुँदैन यो बाटोमा चाहिँ। तर डिस्टेन्स चाहिँ 4.5 किलोमिटर भएकोले टाइम चाहिँ लाग्छ है अलि।
ल यो चाहिँ सल्लेरी हो है, यहाँसम्म चाहिँ गाडीहरू आउँछ। योभन्दा उता जानको लागि चाहिँ यहाँबाट हिँडेर जानुपर्ने हुन्छ है, गाडी चाहिँ जान दिँदैन। अनि यहाँ सल्लेरीमा यहाँनिर गेट छ, त्यहाँ गेटमा चाहिँ टिकट काटेर अनि भित्र छिर्नुपर्छ। अहिले चाहिँ हामी सल्लेरी आउँदाखेरि 4:40 भइसक्यो, तर अब यहाँ यति बेला सल्लेरी बस्नुभन्दा बरु रारामै गएर बसौँ भनेर हामी जाँदैछौँ। यहाँबाट पनि टाइम लाग्छ, होटलसम्म पुग्न त मजाले टाइम लाग्छ अरे है। अनि यहाँ चाहिँ घोडा पनि अभाइलेबल छन् है, जति पनि छन् नि घोडै घोडा छन्, टन्न छन् घोडा। यता पनि घोडा छन्। सो यहाँबाट घोडामा जान पनि पाइन्छ अनि हिँडेर जान पनि मिल्छ। हामी चाहिँ हिँडेर जाँदैछौँ एक्सप्लोर गर्नको लागि, सकेसम्म फटाफट हिँड्नुपर्छ। ल हामी चाहिँ अहिले अब सल्लेरीबाट हिँड्दैछौँ। यहाँ चाहिँ चिसो छ, त्यही भएर टोपी सोपी लाएर हिँड्दैछौँ होइन। अनि यहाँ सल्लेरीमा चाहिँ एउटा चेक पोइन्ट छ, यहाँ सुरुमा नेमहरू इन्ट्री गराउनुपर्छ, अनि त्यसपछि चाहिँ टिकट काट्नुपर्छ। कति 100 रुपियाँ हो? निकुञ्जको टिकट काट्नु पर्यो, पर व्यक्ति 100 रहेछ। अनि त्यसपछि चाहिँ अब हामी हिँडेर जाँदैछौँ। यहाँबाट कोहीले आधा घन्टा भने खान्, कोहीले 1 घन्टा भने खान्। अब अनि अब जस यहाँ टिकट सिकट सबै गरेर हिँड्दाखेरि हाम्रो 4:52 भएको छ है। 40मा हिँड्न लागेको थियौँ, त्यहाँ टिकट सिकट काट्दा उठ्दै 10-12 मिनट गइहाल्यो। सो अब 52मा गएको, हेरौँ हामी एकदम स्लो हिँड्नेलाई कति बेर लाग्छ। अनि यहाँ घोडा चढ्ने अप्सन नै छ, अहिले चाहिँ भइसक्यो। अनि यहाँ फोन चाहिँ लाग्दैन है एनटिसीले त, अब एनसेल चाहिँ थाहा भएन, एनटिसीको टावर चाहिँ टिप्दै टिप्दैन, यस्तो गाह्रो हुन्छ। यहाँ घोडा आउँदैछ, यस्तो स्वच्छ हावा छ यहाँ है। अनि चिसो, यो मास्क चाहिँ खास पोल्युसनको लागि होइन होइन, यो नाक र ओठ फुटाउन जोगाउँछ मास्क लगायो भने, त्यसको लागि लगाएको, न त त्यहाँ केही लाउनु पर्ने छैन। यस्तो बवाल छ नि, बेलुका भएर चिसो चाहिँ मस्त छ, यस्तो दामी भ्यू।
सल्लाह गर्छु बाबा, कस्तो देखेको हेर न, पुरा पाटा बनाएको
त्यही त कति लोभलाग्दो दृश्य देखेछ भने यहाँबाट। त्यो
मनमोहक।
आँखाले जस्तो हेरिरहेको त्यो त डिस्क्राइबै गर्नु मिल्दैन। हो त्यो डाँडामा हिउँ परेर रहेछ, अलिअलि सेतो सेतो देखिएको छ। यहाँ देखेको कुरा क्यामेराले र व्यक्तिले बयान त गर्नै मिल्दैन। अद्भुत छ, अद्भुत। गर्मी भइसक्यो, कस्तो मजाले देखिएको छ हिमाल। यहाँ। ए ल
हामी पनि जाँदाखेरि हिँडेरै गएको।
ताल्ने हो।
हो,
समाचार छ, अलिक ढिलो पुग्नु भयो, अलिक घाम चाहिँ झर्न थाल्यो नि।
जाँदाखेरि चाहिँ हिँडेरै गएको, आउँदाखेरि नसकिने रहेछ, लास्टै उकालो।
ए
थाक्यो है।
हाई
उता मुर्मा टप नै पुग्नु भयो।
माथिबाट आएको अन्त
कति घन्टा लाग्यो मुर्मा टप?
त्यहाँ त 4 घन्टा।
ए ल
ल
ल बाई बाई।
ल बाई बाई।
अहिले जाने हो र?
अहिले जाने अब।
यहाँ पुग्न सकिँदैन त फेरि।
हजुर तलै माथि त सकिन्न आज।
तल बस्ने, भोलि बिहान जाने माथि।
बिहान हेरौँ कतिको सकिन्छ। अहिले त हिँड्ने, अहिलेलाई आँट्या छौँ।
अहिले हिँड्ने।
घना जङ्गल सबै होइन, पातै छैनन् अहिले त। अब हिउँद लाग्ने बेला भयो नि त, माथि माथि छन्। फेरि चिसो लाग्यो, टोपी खोलेको चिसो हुन्छ, टोपी लगायो गर्मी हुन्छ। ठिक छ।
झारेर ठिक हुन्छ।
हो यो यसको टोपीले चाहिँ ठिक्क हुन्छ, हल्का हावा हल्का ऊ टाइपको। हिमाल चढ्न लाग्यो जस्तो बेला फिल आयो नि त मलाई त।
ल
खतरा भ्यू देखेछ, सनसेट हुन लाएर दामी भ्यू छ, दामी।
हिँड्दै गर।
फटाफट होटल पुग्नुपर्ने छ।
राराको नजिकै 5 मिनटको दूरीमा छौँ।
ओके,
पैदल यात्रा चलिरहेछ।
यस्तो दामी फाँट छ नि यहाँ त, पुरै यस्तो छ है। हामी यताबाट आएको होइन, यहाँदेखि आएको, पुरै फाँटै फाँट छ यस्तो मजाको। यही नै ताल जस्तो एरिया के। किराहरू कराइरहेको छन् च्याउ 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 गर्दै। यहाँ त होइन जति भिडियो खिचे पनि त्यो नपुग्ने जस्तो कि, यस्तो दामी छ, यस्तो दामी छ, पुरै कन्टिन्यू खिचिराखौँ जस्तो मात्रै फिल हुने रहेछ कि। लाइक यता खिच्यो यता पनि राम्रो छ, यता खिच्यो यता पनि राम्रो छ है। यस्तो दामी चौर पनि यति राम्रो हुनसक्छ भनेर मैले इमेजिन पनि गरेको थिएन कि। अनि घोडा चरिरहेछन् होइन, अनि ठ्याक्क गोधुली साँझ हुन लाग्छ अब त, जहाँ हिँड्ने पनि हुन्छ कि चौर छ वा। यो फाँटबाट ताल पुग्न चाहिँ लाग्छ अरे अझै आधा घन्टा, होटल चाहिँ त्यहाँबाट फेरि 1-1.5 घन्टा लाग्छ अरे कि। होटल तालको पारी पारी जस्तो छ अरे, 2-3 वटा होटल छ अरे टाढा टाढा। अनि यहाँ जति पनि मान्छे आउँछन् त्यहाँ पुगेपछि थकान मेटिन्छ भन्दैछन् है। यहाँ जस हामी होटल पुग्दासम्म चाहिँ राति नै हुन्छ जस्तो लाग्यो, किनभने सनसेट हुन लागिसकेको छ। अनि अब ताल चाहिँ हामी जो आए पनि जहाँ भेट्यो पनि आधा घन्टा मात्रै भने खानु, उहाँ पर पर पनि आधा घन्टा भनेको थिएँ होइन।
बिहानदेखिको मान्छेहरू फर्केको
अनि यो अब चौरमा आउँदा पनि आधा घन्टा नै भनिरहेछन् है। अघि त्यो जङ्गलमा रुखनिर नै आधा घन्टा भनिरहेको थिएँ,
अब ओह्रालो छ अरे बाटो फेरि भन्दैछ नि।
तर अब चाहिँ आउला। त्यहाँबाट होटल चाहिँ अझै 1.5 घन्टा भन्दैछन्, त्यो सम्झिँदा चाहिँ हुन्छ
बेकार आइयो जस्तो लागेन है।
होइन। बेकार आइया छैन,
होटल भेट्न सकिएन भने त
त्यो सल्लेरीमा यत्तिकै बस्नुभन्दा त होटल त भेटिन्छ राति भए पनि
सकिएला नि है।
सकिन्छ।
मोबाइलमा
त्यो सल्लेरीमा यत्तिकै बस्नुभन्दा त रारा आएर बस्नु, रारा आइसकेपछि हो नि, बिहान आउनुभन्दा त अहिले आयो भने रारामै बस्यो नि त।
भोलि आउँदा यत्तिकै थाकिँदो रहेछ, यत्रो बाटो होइन अहिले आयो हो नि।
अब यो जङ्गल कटेपछि चाहिँ हामी रारा पुग्छौँ। जङ्गलमा चाहिँ राति नै भयो,
बाघ भालु आउलान् फेरि
आउँदैनन् रे, छैनन् रे बाघ भालु त यहाँ। ल यहाँ रुखले गर्दा अब अन्धकार छ है यहाँ चाहिँ, पुरा अँध्यारोबाट उज्यालो दिनबाट रातमा गएवाला फिल भयो नि त। यहाँनिर छिर्दा त अब अँध्यारो छ। अब होपफुल्ली यो जङ्गल कटेपछि चाहिँ रारा ताल आइपुग्छौँ है हामी। पहिला जङ्गल थियो अनि फेरि मजाको फाँट थियो, अनि अब फेरि जङ्गल छ। कस्तो रमाइलो जङ्गल है यो त। यस्तो बाटो पनि एकतिर यस्तो ढुङ्गा छापेको छ, एकतिर यस्तो छ। यता हिँड्दा सजिलो छ, यता खुट्टा दुख्दैन, त्यता खुट्टा गडाउँछ जस्तो लाग्यो अलिअलि है। जङ्गलको बिचमा छौँ अहिले हामी। अब कोही आउँदै हुनुहुन्छ भने चाहिँ अब म चाहिँ सकेसम्म हिँड्न नै प्रिफर गर्छु है। अनि हजुरलाई पनि हिँडेर आउनु भन्छु, किनभने हिँड्दाखेरि जुन यो भ्यूहरू हेर्दै आइन्छ नि त्यो चाहिँ घोडामा अलि त्यति मजा हुँदैन नि त। घोडामा हुँदाखेरि अब घोडामै यताउता हेऱ्यो, यहाँ हुँदाखेरि त मस्त भ्यू हेर्न पाइयो, अनि वरिपरि जस रोकी रोकी फोटोसोटो खिच्न पाइयो, हेर्न पाइयो नि त। त्यही भएर सकेसम्म चाहिँ यो बाटो चाहिँ हिँडेर आउनु है। ताल त आयो नि त, ओहो ऊ त्यहाँ छ ताल। रारा यहाँबाट अलिकति देख्यौँ, एक्साइटेड। ल फाइनली एट रारा, यस। हजुर हामी हिँडेको थियौँ 52मा 48, त्यहाँ पुग्दा 52 हुन्छ। हाम्रो हिँडाइले म जतिको स्लो हिँड्ने मान्छेलाई ठ्याक्कै 1 घन्टा लाग्यो है सल्लेरीबाट। स्लो पनि जो सम्म भएकोले ठिकै हिँड्ने, एकदम स्लो पनि होइन। ए रारा, ल हामी अहिले छौँ रारा तालमा, मुगु जिल्लाको रारा तालमा छौँ। यहाँ आएपछि साँच्चीकै थकाइ मेटिन रहेछ, तर बाटोसम्म भएकोले थकाइ चाहिँ लागेको थिएन। अब हामी होटल चाहिँ ऊ पारी छ, त्यो पारी जानलाई यो पुरै घुमेर जाँदाखेरि मिनिमम पनि 1.5 घन्टा लाग्छ अरे है। त्यो पनि हिँड्ने मान्छेलाई चाहिँ 1.5 घन्टा लाग्छ अरे। सो 1 घन्टामा हामी रारा ताल आइपुग्यौँ है। अब यहाँदेखि चाहिँ हामी होटलतर्फ लाग्दैछौँ। 6 बज्यो, 5:50 भयो, टाइम धेरै भएको छैन अहिले, यो राति चाँडै हुने भएर मात्रै हो। यो ठ्याक्क रारा देखेको ठाउँलाई चाहिँ सानो मिली चौर भन्ने रहेछ। अनि सल्लेरीदेखि यो सानो मिली चौर आउन चाहिँ लगभग 2.5 किलोमिटर रहेछ है। अनि अब यो हामीलाई चाहिँ ठ्याक्क 1 घन्टा लाग्यो है आउन चाहिँ। अनि अब यो सानो मिली चौरदेखि डाँफे होटल चाहिँ ठ्याक्कै पारिपट्टि छ होइन। अनि त्यो चाहिँ लगभग 3 किलोमिटर जति छ। टाइमको हिसाबले चाहिँ 1.5 घन्टा जति लाग्छ त्यहाँ पुग्न। हामी चाहिँ अहिले यहीँ हिँड्दैछौँ होइन। अनि जस राराको वरिपरि हिँड्नुपर्ने रहेछ आउनको लागि चाहिँ। अनि यहाँनिर राराको छेउछेउ हिँड्दै आउँदाखेरि एउटा ठ्याक्क पुल रहेछ, मजाको ठुलो पुल रहेछ। त्यो पुल क्रस गरेर अनि दाहिने लागेपछि चाहिँ यो डाँफे होटलतिर गइने रहेछ। त्यो पुल क्रस गरेर देब्रे लाग्यो भने चाहिँ मुर्मा टपतिर जाने रहेछ। अनि त्यो मुर्मा टप जाने लगभग आधी जस्तो बाटोमा चाहिँ होमस्टेहरू छ अरे। जस त्यो पुलबाट दाहिने लाएर डाँफे होटल जानु र त्यो अरू मुर्मा टपतिरको रिसोर्टहरू जानुमा उस्तै उस्तै डिस्टेन्स पर्छ अरे है। त्यही भएर अहिले चाहिँ हामी यता अब डाँफे होटलतिर नै जान लाग्यौँ, रारा ताल भएकोतिर नै, किनभने ताल पनि बेलुका भएर राम्रो हेर्न पाइएको छैन। सो आज डाँफे होटलमा बसेर हामीले ताल हेर्ने डिसाइड गऱ्यौँ। सो अब हामी एकछिनमा पुग्छौँ होला डाँफे होटलतिर। अब चाहिँ ठाउँ चाहिँ पाइने हो किन एकदम भिडभाड छ मान्छेहरूको, तर सिजन भएकोले है पाइनु त पाइएला, टेन्ट सेन्ट राखेर पनि मिलाउँछन् भन्ने सुनेको हो है।
सिजन हुनाले।
अब त्यहीँ गएपछि थाहा हुन्छ।
ल हामी चाहिँ अहिले यहाँ रारामा भएको डाँफे होटलमा आइपुग्यौँ होइन। यो चाहिँ ठ्याक्क राराको त्यो लेकको साइडमा नै छ है। अनि यहाँ चाहिँ हामी आउँदाखेरि 7:09 गयो, जे हामीलाई 2.25 घन्टा जस्तो लाग्यो सल्लेरीबाट हिँडेर आउनलाई। अनि अब आज यहाँ हामी यहीँ बस्दैछौँ। हामीले एउटा रुम पनि लिग्यौँ, एउटैमा 3टा बेडरुम भएकोवाला पनि रहेछ। सो जस रुममै लिग्यौँ। यहाँ चाहिँ रुम पनि छ अनि टेन्ट पनि अभाइलेबल छ होइन। सो हामी चाहिँ रुममा बस्यौँ। अनि जस यस्तो छ यहाँ चाहिँ पुरै काठको घरहरू छ। अब अहिले उज्यालोमा म फेरि देखाउँछु। यस्तै बाहिर टेन्टहरू छ है। अब चाहिँ हामी यसो हाम्रो भोक मेटाउन भनेर यहाँ स्न्याक्स खाँदैछौँ है। चिकन सेकुवा खान लागेको छौँ, लुक्स डेलिसियस। अनि जे होस् हिँड्दा हिँड्दा थकै पनि लाग्थ्यो, भोक पनि लागिसकेको थियो। सो खाना खानुभन्दा अगाडि यसो केही खाऊँ भनेर। यो चाहिँ यहाँको खाना है। अनि खाना चाहिँ जस्ट ओके टाइपको मात्रै लाग्यो मलाई चाहिँ। Good morning. अहिले हामी राराको अगाडि बसेर टक्क चिया खाँदैछौँ, यहाँ कफी खाँदैछौँ।
म बिहान मर्निङ वाक गएर एक चक्कर मर्निङ वाक सकेर आएको हो।
कस्तो लाग्यो त रारा?
एकदम सुन्दर छ, विशाल छ, रमणीय छ,
केही खतरा छ खतरा। यहाँ हेर्नु टक्क यता राराको भ्यू अनि यहाँ कफी, अझै बिस्कुट, जस्ट पर्फेक्ट है।
सुन्दर रारा।
यो चाहिँ अहिले हामी बसेको डाँफे होटलको भ्यू हो है। यसरी टेन्टहरू छ ट्याक्क अगाडिपट्टि। अनि त्यसपछि यसको मेन बिल्डिङहरू चाहिँ सबै काठको नै छ, जसले गर्दा भित्र चाहिँ न्यानो थियो। अनि टेन्टमा पनि बस्नेहरूले चाहिँ न्यानो हुने रहेछ भन्नुभएको थियो है। सो यसरी यहाँबाट बस्दाखेरि चाहिँ पुरै राराको भ्यू देखिँदो रहेछ। बिहान उठ्दा उठ्दै हामी रातिमा चाहिँ हेर्न पाएको थिएनौँ। सो अहिले भ्यू हेर्दा लास्टै दामी छ है। यहाँ त घोडा कति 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 धेरै घोडा कि। म अहिले ठ्याक्क रारा तालको किनारमा छु है। यस्तो दामी छ कि त्यो एक्सप्लेनै गर्न मिल्दैन कि। वा हेर्नु न, यस्तो खतरा छ है, यस्तो दामी यस्तो दामी कि। अझ अहिले यहाँ त पुरा त्यो भर्खर घाम माथि माथि गइरहेछ नि त, त्यही भएर यस्तो एन्टी लाइट छ। ल हेर्नु त, यस्तो म्याजिकल भ्यू छ राराको। ये लाइफमा एकचोटि आउनुपर्छ है यो ठाउँ चाहिँ। यस्तो रारालाई स्वर्गकी अप्सरा पनि भनिन्छ होइन। अनि यो स्वर्गकी अप्सरा भनेर त्यसै भनेको चाहिँ होइन है। यहाँ आउँदाखेरि त it's like heaven, oh my god. म अब रारा लेकको चक्कर लाउँदैछु, एक राउन्ड घुम्नु पऱ्यो नि। हिजो यहाँ रिसोर्ट आउने बेलामा नै हामी आधी रारा त घुमिसक्यौँ, तर राति भएकोले जस यो भ्यू इन्जोय गर्दै आउन पाएको थिएन। अनि अब घुम्दैछौँ बाँकी। ल हेर्नु मेरो पछाडि रारा छ, रारा सबतिर जता हेऱ्यो नि रारा नै रारा मात्रै छ यहाँ त। बाटो छ।
जति घाम लाग्दै गइरहेछ नि होइन, त्यो घामले गर्दाखेरि रारा उति नै टल्किँदै गइरहेछ कि यस्तो एट्र्याक्टिभ देखेको छ है। यस्तो पुरा त्यो टिलिक्क मोतीको दाना टल्के जस्तो टल्किरहेछ कि। कति धेरै माछाहरू कि चलेकै छैन ती माछा त।
यो तालको यतापट्टि चाहिँ डाँडाहरू छ होइन, त्यहाँ चाहिँ त्यो निकुञ्जको एरिया भयो अनि आर्मीहरू बस्ने एरिया रहेछ, ब्यारेकहरू भएको, त्यही भएर त्यहाँनिरको चाहिँ भिडियो खिच्न नपाइने रहेछ है यो साइडको डाँडाको चाहिँ। अनि यहाँ चाहिँ ड्रोन सटहरू लिनको लागि पनि पहिले पर्मिसन लिएर आउनुपर्छ है, यदि कसैले ड्रोन लिएर आउँदै हुनुहुन्छ भने चाहिँ।
यहाँ हेर्नु पुरा मोती जस्तै टल्किरहेछ रारा, यस्तो दामी छ के भन्नु। जति हेरे पनि होइन त्यो पुग्दै पुग्दैन कि, यहाँबाट जानै मन छैन है। तर अब जानु त पर्यो, यहीँ बसेर त भएन। यस्तो त्यो जङ्गलहरू नै यस्तो दामी छ कि। अनि यहाँबाट चाहिँ डुङ्गा चढेर पारी जान पाइन्छ। अनि डुङ्गामा चाहिँ एकजनाको 500 रुपियाँ लिने रहेछ। अनि त्यसपछि लाइक एक दुईजना हामी मात्रै जान्छौँ भनेर नमिल्ने रहेछ, 8-10 जनाको ग्रुप भएपछि मात्रै डुङ्गामा लिएर जाने रहेछ। त्यही भएर अब हामी यहाँ डुङ्गाको लागि टिकट काटेर कुरिरहेछौँ। 5जना भयौँ, अझै 5जना जति भएपछि चाहिँ हामी पारी जान्छौँ। हिजो हामी आएको चाहिँ उहाँ पारीबाट आएको थियौँ, त्यहाँ फ्ल्याट जमिन छ होइन, त्यहाँबाट आएको थियौँ। अब हामी यहाँ डुङ्गाबाट त्यही नै जान्छौँ। आउँदा चाहिँ हिँडेर आएको थियौँ, जाने बेलामा चाहिँ अब हामी डुङ्गामा जान्छौँ। अनि त्यहाँबाट फेरि ब्याक टु सल्लेरी हुँदै अनि ब्याक टु काठमाडौँ हुन्छौँ है। अनि यहाँ आउने मान्छेहरू चाहिँ मुर्मा टप पनि जानुहुन्छ। मुर्मा टप गयो भने चाहिँ माथिबाट जे होस् रारा पुरै इन्टायर रारा नै देखिन्छ होइन। अनि मुर्मा टप जानलाई चाहिँ जे होस् टाइम लाग्ने रहेछ। अब यहाँको लोकलले भनेअनुसार 3 घन्टा जस्तो लाग्छ अरे। अब हामी नहिँड्नेलाई चाहिँ अब 4 देखि 6 घन्टा पनि लाग्न सक्छ भन्ने कुरा भयो। अनि अब अहिले यो पालिलाई चाहिँ हामी मुर्मा टप चाहिँ जाँदैनौँ है, किनभने ग्रुप चाहिन्छ अलिकति जानुको लागि, खासै धेरैजना कोही पनि भेटेनौँ हामीले। सो त्यही भएर अहिले चाहिँ हामी मुर्मा टप चाहिँ गइएन, यहीँबाट हेर्दा पनि रारा इनफ छ है।
म यहाँ राराको पानी छुन जाँदैछु। वाउ, कस्तो सही रहेछ नि त। ढुङ्गा पनि कस्तो ढुङ्गा छापेर राखे जस्तो है। यस्तो कञ्चन पानी छ कि के भन्नु, यस्तो क्रिस्टल क्लियर छ क्या यहाँको पानी त।
ल अब चाहिँ हामी पारी जानको लागि रेडी भयौँ है। 9जना पुग्यो। सो अब चाहिँ हामी जान्छौँ डुङ्गामा। लगभग 1 घन्टा अझै 1.5 घन्टा जस्तो नै कुर्यौँ हामीले, यतै घुम्दै बस्यौँ त्यो मान्छे पुग्नको लागि है। सो अब फाइनली हामी रारालाई यहाँबाट बाई बाई भन्दै चाहिँ बोटिङ गरेर पारी जान्छौँ अनि ब्याग स्याग लिएर नै जान्छौँ है। अब कतिजना चाहिँ बोटिङ गरेर फेरि ब्याक आउनुहुन्छ बस्नको लागि। सो हामी चाहिँ अहिले अब यतैबाट नै जान्छौँ।
हाई गर्नु ल। ल हामी बोटिङ गरेर रारा पारी जाँदैछौँ है अब चाहिँ। वाउ, कस्तो रमाइलो,
कति सफा पानी है,
पुरै निलो छ यहाँनिर हेर्दा त एकदम।
निलो अहिले बल्ल देखियो निलो।
त्यो ब्लूवाला हेर्नु, यस्तो ब्लू छ कि
है।
167 मिटर गहिराइ छ।
हिजो बेलुका बिहान त त्यो पानी हेर्दा कति आनन्द आउने कि
आमामा,
167 मिटर।
सफा।
167 कि 69 67।
त्यत्रो गहिरो छ यो।
ए टाँसेको छ, हामी
Oh my God, लास्टै डिप रहेछ है यहाँको चाहिँ। तर यस्तो
फोटो ल्याएको छौँ।
लम्बाइ कति हो यसको?
दामी छ, यस्तो दामी छ कि।
लम्बाइ 5
बोट
यस्तो
होइन भनेको कति बेर जति लाग्ला भनेको?
45 मिनट भन्नुहुन्छ।
45 मिनट।
45 मिनट।
सिधै लानुहुन्छ कि घुमाएर लानुहुन्छ अलिअलि?
कतिमा हिँडियो अहिले?
सिधै?
ए हो,
ऊ त्यही चौरमा हो।
हामीलाई ठ्याक्क पारी बोटमै 45 मिनट लाग्ने रहेछ अनि हामीलाई 2 घन्टा किन नलागोस् होइन?
अँ त्यही हो, त्यही हो।
त्यही त।
हजुरहरू हिँडेर आउनुभयो नि त्यहाँ?
हामीलाई 2.25 घन्टा लाग्यो सल्लेरीदेखि।
त्यहाँबाट पुरै हिँडेर नि।
अहिले हिँडेर जाने कि
अहिले
अहिले पनि
अहिले नि मलाई त हिँड्न मन छ त्यो बाटोमा त।
घोडामा डर लाग्छ के अरूभन्दा नि।
घोडामा जाने कि हिँडेर जाने?
घोडामा सजिलो हुँदो रहेछ, हामी नि कहिले चढेको थिएन।
आएर मिस गर्नै नहुने कुरा भनेको बोटिङ है। यस्तो मजा आउँदो रहेछ नि यो पानी त, त्यो बगेकै छैन है, त्यो गद्दामाथि हिँडिरहेको जस्तो फिल भइरहेछ।
के हो नि,
पानीले त आफ्नो लेभल आफै मिलाउँछ।
लास्टै नै दामी। त्यो आइसक्यो त, त्यो त हेर्दा त है।
अनि फर्किँदा तपाईँ रित्तै फर्किनुहुन्छ भाइ?
नजिक देखिए पनि अब एक घन्टा
उता पनि हुन्छन् होला नि। हामी चाहिँ ऊ त्यहाँ पुग्छौँ ल। त्यो हिजो हामीले फर्स्ट टाइम रारा देखेको वाला चौर रहेछ त्यहाँ चाहिँ। अनि त्यहाँदेखि हिजो हामी पुरै यति हिँडेर यति हिँडेर यति हिँडेर यहाँ होटल आइपुग्यौँ। हामी चाहिँ अहिले यहाँ कार्तिकको महिनामा आयौँ होइन, तिहारको टाइममा। सो यो टाइममा आउँदाखेरि चाहिँ जाडो चाहिँ ठिकै रहेछ है। जस जाडोको लुगाहरू चाहिँ सबै ल्याउनु होला, टोपीदेखि लिएर ज्याकेटहरू चाहिँ सबै। अनि दिउँसोमा चाहिँ त्यस्तो धेरै जाडो लागेन, यो एउटा ज्याकेट पनि एक्स्ट्रा भइरहेको थियो आइनिक लाउँदाखेरि। तर साँझ बिहानमा चाहिँ मजाले चिसो हुने भएकोले जे होस् टोपी, ज्याकेट अनि न्यानो लुगाहरू चाहिँ लिएर आउनु होला। त्यस्तो पन्जाहरू नै ल्याउनु पर्ने खालको चाहिँ नहुने रहेछ यो मौसममा। अनि हिउँ पनि अहिले चाहिँ नपर्ने रहेछ है, अलि पछि बल्ल हिउँ पर्ने रहेछ।
अनि हामीलाई मन लाग्यो भने यो सबै के अरे वार पार घुम्न पाइन्छ पाइन्न?
घुम्यो भने कति लिनुहुन्छ?
169 मिटर तल गहिराइ।
ए त्यो सबै घुमेको चाहिँ कति लाग्छ?
सबै राउन्ड लाउँदा
6 घन्टा लाग्छ, एकजनाको 3600 हुन्छ, एक घन्टाको 600।
गहिराइ चाहिँ नघुम्नु।
एकजनाको 3600?
पुरै घुम्नलाई।
ए पुरै घुम्नलाई चाहिँ एकजनाको 3600।
अनि त्यो घुम्न कतिजना चाहियो फेरि?
तर यहाँ छ होला।
भरिनु पऱ्यो?
16 किलोमिटर पार गर्नलाई 6 घन्टा लाग्छ,
ए
ए
एकजनाको 600, एक घन्टाको 600 3600 हुन्छ।
ए
तर अहिलेसम्म हामी धेरै चलायौँ, अहिलेसम्म यो 16 किलोमिटर वरिपरि 6 घन्टा कसले पार गरिएका छन्।
पार गरे
यो 45 मिनट यही दिक्क भइहाल्छन्।
हो, यति हिँड्दा मान्छे आत्तिन्छ, ठिक हो,
यही
हो है, 6 किलोमिटर के अरे 6 घन्टा लाग्ने रहेछ, घन्टाको 600ले 3600
सही सही हो।
जति हिँड्यो नि उयो हो
लाग्ने रहेछ यदि
उयो
भन्ने भयो होला नि त।
पुरै पार गर्ने हो भने।
हो नि, अब यहाँ हिँड्नु र यता हिँड्नु एउटै हो नि होइन
अनि यो हामी डाइरेक्ट उता त्यो चौरदेखि होटल गर्दा चाहिँ 6 किलोमिटर रहेछ,
तर एकचोटि लम्बाइ चाहिँ हिँड्न मन छ।
है?
होइन सरी 3 किलोमिटर छ है
हिजो
तर हिँड्दा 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 त रिङ्गटै लाग्छ होला क्या यहाँ पनि।
वान वे चाहिँ। अनि त्यसलाई चाहिँ 500 लाग्ने रहेछ पर पर्सन।
त्यहाँबाट पनि घोडामा हो हजुरहरू होटलमा?
फेरि हिँड्नु पर्ला।
कस्तो भइरहेछ बोटिङ?
रमाइलो
आनन्द आइरहेछ कान्छु।
रमाइलो छ
डुङ्गा हिजो त्यो हिजोको पुल
पुरा
त्यही पुलमा
समुद्र जस्तै ताल छ,
निकास चाहिँ त्यही पुल रहेछ नि त।
त्यही त है, समुद्र जस्तै छ।
निलो पुरा सफा पानी,
निलो
मनोरम दृश्य, बिहानको घामको
निलो
न्यानो
न्यानो, जाडो भन्ने कति छैन।
मोर्निङ भ्यू होइन,
त्यही त, यो सिजनमा आउँदा पनि जाडो नै छैन।
एकदम राराको लागि एकदम उपयुक्त सिजन।
अनि सिजनै यही हो अरे उनीहरूको।
सिजन यही हो, दसैँ र तिहारको बिच अति राम्रो।
ओ नो, ठोक्यो ला, ठोक्यो नि त साँच्चीकै।
साँच्चीकै ठोक्यो नि त हौ।
उही ओ my God,
ल भाइ
झन्डै नै ठोक्काउनु भएको।
मैले यहाँ कि उहाँहरूको ब्याग होला कि यो है?
ए
कसको ब्याग हो यो? पछाडि भाइहरूको हो यो?
आउनु।
किन यो खालि
ब्याग तपाईँहरूको हो?
ए त्यही त, यही दिनलाई पो त्यसरी आउनु।
ए
बाई बाई, सबलाई बाई गर्दै गर्नु।
मुर्मा टप
यो ताल हेर्ने कि
मौसम चाहिँ राम्रो पऱ्यो क्या आज।
लास्टै दामी, माथिबाट कस्तो खतरा देखिन्छ होला यो आज। ल हामी फाइनल्ली 45 मिनट जस्तो बोटिङ गरेर राराको अर्को छेउमा आइपुग्यौँ है। यो चाहिँ तल्लो मिली चौर भन्ने रहेछ है यहाँनिर चाहिँ। ल हामी बोटिङ गरेर यो वल्लो किनारमा आइपुग्यौँ है, 3 किलोमिटर बोटिङ गरेर।
ल
भयो अब झर्ने,
ल बिस्तारै।
पानीमा कुद्नै पर्ने हो झर्नलाई, पानीमा नकुची मिल्दैन झर्न। उताबाट जम्प हान्छु। अब हामी यहाँबाट सल्लेरीतर्फ लाग्छौँ अनि सल्लेरीसम्म चाहिँ हामी घोडामा जाने कुरा भयो है। अहिलेसम्म घोडा चढेको छैन, एक्सपिरियन्स हुन्छ भन्ने हिसाबले अब हामी घोडामा जाँदैछौँ है।
ल आउनु दिदी,
बसौँ ल,
ल आउनु दिदी।
डर लाग्दैन अवस्थामा?
यो मलाई त डर लाग्छ, हामी त अहिलेसम्म बसेका छैनौँ। तपाईँहरूले समय राख्नु है, नछोड्नु है हामीलाई त।
अनि कहाँ समाउने अब? अब कहाँ समाउने?
हो त्योमा समाएर ठ्याक्क बाइकमा चढेदेखि
अब अनि माथि जाने हो अब? खै त डर लाग्यो नि त।
डर लाग्दो रहेछ,
ल ल दिदी,
डर त लाग्दो रहेछ। कसरी हो, म त सक्दिनँ क्या हो।
म त पर पर अग्लोमा जाने दिदी,
यो राख्ने सरी खुट्टा,
जानु पर अग्लोमा।
डर लाग्छ नि त। यो झन्डा चाहिँ कहाँ समाउने? यहाँ घुसार्न मिल्छ कतै? अडिन्छ नि है। मैले यसलाई दुख्दैन नि फेरि घोडालाई।
केही दुख्दैन।
यो मैले समात्न सक्दिनँ, अडाउनु ल। कस्तो डर लाग्दो रहेछ बिचरा घोडा, माया लाग्यो नि त मलाई यसको।
भयो अब डराउँछु किन, लिन सक्छु कि सक्दिनँ हेरौँ न।
अबुई अबुई अबुई,
पख्नु है दाइ, समाउनु न नि यो, पख्नु त दाइ, एकैछिन रोक्नु त।
हजुर
जीवनमा पहिलोचोटि
फर्स्ट टाइम घोडा चढेको, यस्तो डर लागिरहेछ, माया पनि लागिरहेछ घोडाको, डर पनि एक्सट्रिम लागिरहेछ।
होइन, हामी भेट भयो है, सँग भेट भएर रमाइलो पनि भयो एक्स्ट्रा। हो,
कुन ठाउँबाट आउनुभयो दिदीहरू?
हामी सबै काठमाडौँ।
अरूबाट चढे घुँडो बाँकी बिचमा हो, बिचमा चढायो।
एकदमै एडभेन्चर भइरहेछ है घोडामा त, यस्तो डर लागिरहेछ अझै पनि। नेपालको झन्डा बोकेर हिँडिरहेको छु प्राउडली
यहाँ चाहिँ घाँस र फुल मिक्स भएको हुन्छ क्या। त्यो हाम्रो उसको र उसको चाहिँ एकदम स्पाइनको चाहिँ एक्सर्साइज हुन्छ। हिप बोन।
है, पुरा बेली डान्स गरे जस्तो।
सँगै सँगै हिँड्न मान्दो रहेछ नि त है।
लास्ट एकचोटि ताललाई बाई बाई गर्नु पर्छ।
ल ताललाई बाई बाई, फेरि आम्ला कुनै दिन मिल्यो भने होइन, एकचोटि मिल्यो भने फेरि आम्ला, मिलेन भने पनि आइयो जे होस्। अब तलैबाट जान्छ यस्तो भिरबाटै, अब यस्तोबाट जान्छ मम्मी।
त्यहीँबाट जान्छ केही डर नमान्नु,
अबि अब अबि
हामी छौँ, केही डर नमान्नु,
अब अब मेरो त सातो गयो,
केही नमान्नु, लडाउँदै लडाउँदैन
यस्तो सातो गयो नि, यस्तो भिरबाट हिँड्यो नि। ओ my God, पुरै पसिना पसिना भयो म त। जङ्गल जङ्गलबाट आयो त यो त। यो घोडा त है यस्तो जङ्गल जङ्गलबाट कहाँ कहाँबाट हिँड्ने रहेछ आफूलाई सजिलो हुने गरी। त्यही भएर हजुरहरू आउँदा चाहिँ एकचोटि चाहिँ एटलिस्ट हिँडेरै आउनु है, त्यो भयो भने चाहिँ भ्यू इन्जोय गर्दै आउन पाइन्छ। घोडामा त डर लाग्ने रहेछ, ध्यान जति त्यहीँ मात्रै जाने रहेछ है। मलाई चाहिँ त्यस्तो फिल भयो पर्सनल्ली। पुरै आफ्नै ट्र्याक हुने रहेछ, हामी हिँडेर आउँदा उताबाट आएको थियौँ, यो चाहिँ पुरा कहाँ कहाँ जङ्गलबाट उकालो उकालो हिँडिरहेको छ यस्तरी। यो त्यहाँ अघि हामी चढेको थियौँ नि त्यो फाँटबाट सल्लेरीसम्म कति हो यो घोडा चढेको?
हजुर 600 मात्रै।
600 हो।
हजुर
ए 600 रुपियाँ पर्ने रहेछ है सल्लेरीदेखि त्यो रारा तालदेखि नि ठाउँसम्मको चाहिँ। अनि सल्लेरीदेखि त्यो डाँफे होटलसम्मको कति हो?
1200।
ए 1200, ठ्याक्क डबल रहेछ है, किनभने त्यहाँदेखि पनि डिस्टेन्स उति नै छ। त्यही भएर ल अब सम्म ठाउँ आयो, अब चाहिँ अलि रमाइलो हुन्छ। ल फाँट आयो मजाले। ओ यो कता गएको घोडा तिमी?
जान्दिनँ जान्दिनँ, बाटो आफ्नो बाटो हिँड्छु नि।
टाढ चाहिँ दुख्ने रहेछ घोडा चढ्दाखेरि। घोडा चढ्दा पनि गाडी लाए जस्तो पो हुँदो रहेछ।
के खुवाउनुहुन्छ घोडालाई? चना,
मकै घाँस।
मकै चना, घोडाको दाना भन्छ नि।
ल
बाबा डर लाग्दैन?
छैन
ल हाई गर्नु, कस्तो अनुभव भएको छ त घोडा चढ्दा?
रमाइलो। पहिलोपटक घोडा चढ्या हो,
फेरि त हजुर पनि चढ्नु रहेछ है, कालकेश्वर हिँडे पनि।
हो
चढेको थिएन।
त्यो डर लाग्ने रहेछ नि ओह्रालोमा त, my God. कस्तो बाटो हिँडेको यिनीहरू, कस्तो राम्रो बाटो छ त तल।
झन् अप्ठ्यारो हुन्छ घोडालाई।
यस्तो रिलिफ भयो नि सम्म आएपछि त। कति डराएँ मेरो त, सातो पुत्लो उठेर पुरा टाउको दुख्न लाग्यो। ल कति वर्ष भयो दाइ?
हो भयो 4 वर्ष जति।
ए यही बाटोमै चलाइरहनु भएको छ?
हजुर, यही बाटो हो।
ए पहिला अन्त कहीँ गर्नु भएको छैन?
अन्त कहीँ जान, ताल्चा जाने, मुर्मटप जाने, त्यही हो।
ए ए अनि यहाँ घोडा चलाउनलाई चाहिँ केही निकुञ्जलाई केही उ गर्नुपर्छ, पैसा तिर्नुपर्छ कि?
गर्नुपर्छ त। पैसा त अब टिकटको 100 रुपियाँ तिर्छौँ त हामी। यो कार्ड निकुञ्जले बनाएको त हो,
ए अरू बाहिरको मान्छे आएर चलाउन पाइँदैन?
पाइँदैन।
ए ज्ञानी रे यसको नाम ज्ञानी नै रहेछ। ल thank you, sorry है तँलाई यत्रो वेट बोकाएँ। म चढेर आएको ज्ञानी घोडा चढाएर ल्याउनु भएको दाइ है। यहाँ चाहिँ राम्रो ल्याउनु भयो दाइ, धन्यवाद।
मलाई चाहिँ उहाँले यो भाइले, मलाई यो भाइले
ल्याउनु भयो है। ल thank you हजुरहरूलाई सर्भिस दिनुभएकोमा,
सबजनालाई।
thank you for visiting भनेर। ल अब हामी यहाँ रारादेखि फर्केर जाँदैछौँ होइन। ठ्याक्कै यो सल्लेरीमा welcome लेखेको गेटमा आइपुग्यौँ है। अहिले ठ्याक्कै 11 बज्यो। हिजो 4:45देखि हामीले सल्लेरीबाट यात्रा सुरु गरेको, अब बिहान आज 11 बजे यहाँ आइपुग्यौँ। हामी चाहिँ माथि मुर्मा टप नगएकोले रारा घुमेर आज नै फर्क्यौँ है। मुर्मा टप जाने भने चाहिँ अझै एक दिनको टाइम एक्स्ट्रा लिएर आउनुपर्छ। सो या अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ अनि आज जान्छौँ हामी जुम्ला, अनि त्यसपछि बल्ल भोलि जान्छौँ ब्याक टु काठमाडौँ है। सो एकपटक मिलाएर रारा घुम्न आउनु, यहाँ त अब खासै हिँड्नु पनि पर्दैन, त्यही भएर सबै जो पनि आउनु सक्नुहुन्छ। एकदमै राम्रो छ है रारा, त्यो हेरेपछि त वा किन यसलाई स्वर्गकी अप्सरा भनेको भनेर चाहिँ ठ्याक्कै थाहा हुन्छ क्या। त्यही भएर टक्क मिलाएर सबैजना पुरै फ्यामिली अथवा साथीभाइ मिलेर रारा घुम्न आउनु होला है।
अनि यो चाहिँ मेरो काठमाडौँदेखि रारासम्मको सबै डिटेल भिडियो भयो है। यसमा काठमाडौँदेखि जाँदाखेरिको ठाउँहरू पनि देखाएको छु अनि इन्फर्मेसनहरू पनि सबै इन्क्लुड गरेको छु मैले। अनि रारा घुमघामको आफ्नो सबै डिटेलहरू इन्क्लुड गरेको छु मैले। अर्को ब्लगमा चाहिँ मैले रारासम्म कसरी पुग्ने भनेर एउटा छोटो इन्फर्मेसन मात्रै भएको भिडियो बनाएको छु। सो त्यो भिडियो पनि हेर्नु होला है त हजुरहरूले।
ल अनि मेरो भिडियो अहिलेसम्म पुरै हेरिदिनु भएकोमा चाहिँ thank you so much. अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर अनि यो भिडियो सेयर गरेर पनि हेल्प गरिदिनु होला है त। ल thank you, bye bye.